खोजी पत्रकारिता मरेर गोजी पत्रकारिता हाबी भएको छ। झम्के फुली नाकैमा बुलाकी साथीको लभ पर्छ आफू चाहिँ उलाकी भनेर लेख्यो। अनि के प्रतिक्रिया आउँछ हेरे। यस्तो प्रवृत्ति हाम्रो पत्रकारितामा अलिक बढी नै देखिन्छ। हाम्रो पत्रकारितामा अराजकता बढ्यो, कसैले कसैलाई नटेर्ने, कसैले कसैलाई नगर्ने, अनि मै हुँ म जस्तो जान्ने सुन्ने कोही छैन भनेर कसैलाई नटेर्ने। प्रेस पास किन लिने भने सिंहदरबार छिर्नलाई, अर्काको सित्तैमा खाइदिनुलाई, बस भाडा नतिरिकन हिँड्नुलाई। पोहोरको एउटा घटना म तपाईँलाई भन्छु। आइजी नियुक्ति प्रकरणको ठुलो झगडा थियो, तपाईँलाई थाहा छ। नवराज सिलवाल आइजी हुने कि प्रकाश अर्याल हुने कि जयबहादुर चम आइजी हुने कि को आइजी भन्ने झगडामा कासमो कार्य सम्पादन मूल्याङ्कन विवाद आयो। त्यो विवादको प्रकरणमा उच्च अदालत पाटनले एउटा आदेश दिएको तपाईँहरूले पढ्नु भएको होला कि पत्रकारले पनि तथाकथित स्रोत देखाएर आफ्नो कुरा इम्पोज गर्न पाठकहरूमाथि थोपर्न पाइँदैन, त्यसकारण स्रोत खोल्न पर्ने हुन्छ कहिलेकाहीँ भनेर आदेश दियो मुख्य न्यायाधीश सहित भएर। यो चाहिँ संवैधानिक प्रावधान, यो पत्रकारलाई जुन प्रत्याभूत गरेको छ नि हाम्रो आधारभूत अधिकारको रूपमा कि स्रोतको प्रोटेक्सन हुनुपर्छ, त्यो भनेको हाम्रो ज्यान प्राण हो भनेर। त्यसपछि लगत्तै काठमाडौँ प्रहरीले 3वटा अनलाइनलाई पुर्जी काट्यो, बयानको लागि हाजिर हुन भन्यो र स्रोत पनि खोल्न भन्यो। प्रेस काउन्सिलले हस्तक्षेप गर्यो तुरन्तै, अनलाइनहरूको हकमा थियो। अहिले सबभन्दा बढी समस्याको छिटो रफ्तारको पनि र समस्याको पनि कारक बनेको एउटा सेक्टर विधा। 3 वर्षमा प्रेस काउन्सिलमा सूचीकरण भएको अनलाइनहरूको सङ्ख्या 500वटा, 3 वर्षमा। तर जब अदालत र पुलिसले अब हस्तक्षेप गर्छ, साइबर क्राइममा हाल्छ भन्ने भयो, एक हप्ताको बिचमा सूचीकरण हुन आएका अखबारहरूको अनलाइनहरूको सङ्ख्या 1276 पुग्यो। 776वटा एक हप्तामा बढ्यो। यो डरको फ्याक्टरले पनि कहिलेकाहीँ काम गर्छ भन्ने कुराको उदाहरण थियो। अब राज्यले सिद्ध्याउँछ मलाई, अब समात्छ, अब प्रोटेक्ट गर्दैन, अदालतले पनि पुलिसले पनि अब हात हाल्यो भन्ने भएपछि त्यसैले भनिन्छ नि, कहिलेकाहीँ मनमा भए पनि वा अरू तनमा भए पनि कतै कतै डरको मात्रा चाहिँ अलिकति हुनुपर्ने रहेछ है। एउटा एउटा डरले काम गर्छ। हेर्नुहोस्, जिन्दगी डरै डरमा चलेको हुन्छ, तर हामीलाई त डरै छैन। कसको डर, कसको भर? न भर न डर न कर, केही पनि नभएका जिनिस हौँ हामी पत्रकारहरू। चौथो अङ्ग, यो चौथो अङ्ग चौथो अङ्गै छ कि अङ्गभङ्ग भयो भन्ने कुराको निरूपण पछि होला। आचार संहिता पालना गर्दैछ कि अचार संहिता पालना गर्दैछ, अचार बनाउँदैछ भन्ने कुरा पनि निरूपण हामी गरौँला। तर सत्य त के हो भने हामीले आफ्नै आचार संहितालाई किची फाँडो चाहिँ बनाएकै हो।